जयमसीह। आज 4 जुलाई 2025, तदनुसार 20 असार 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ चील जस्तै उडिरहनु। आज हामी परमेश्वरको वचन यशायाह 40 को 26 देखि 31 सम्म पाठ गर्नेछौँ। तिमीहरूका आँखा माथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काटी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पकाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। गलाती 3:3 लेखिका यहाँ जोड दिनुहुन्छ, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ? आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो आँखा तालको किनारमा रहेको मेरो घरको माथि बडो शानसँग उडिरहेको चिलको चाललाई पछ्याउँछ। उसका शक्तिशाली पखेटाहरू फराकिलो प्रकारले फैलिएका देखिन्छन्, जसले गर्दा ती चिलहरू हावाको धारमा लामो समयसम्म सजिलै उड्न सक्छन्। उडिरहनको लागि पखेटा तीव्र रूपमा फटफटाउनु आवश्यक पर्दैन, किनकि तिनीहरू हावामा विश्राम गर्छन्। म पनि आफ्नो व्यक्तिगत जीवनमा यस्तै बन्न चाहन्छु, तर यसको सट्टा म पनि झन्झन बलपूर्वक मेरो आत्मिकी पखेटालाई फटफटाउँछु र मनमनै आउने हरेक अवरोधको बारेमा चिन्तित भएर सोचिरहन्छु। मलाई डर लाग्छ कि यदि म लगातार फटफटाइरहेन भने म खस्नेछु र जलेर खरानी हुन्छु। म सोध्दछु कि प्रत्येक परिस्थितिको सामना गर्न के मसँग पर्याप्त बुद्धि, शारीरिक वा आत्मिक सहनशीलता र आवश्यक धन हुन्छ कि हुँदैन। अग्रिम योजना बनाउनु असल कुरा हो, तर त्यो चिन्ताको कारण बन्न थाल्नु चाहिँ असल होइन। मेरो सिद्धतावादी प्रवृत्तिले झनै मेरो तनावलाई बढाउँदछ। तर परमेश्वरको वचनले हामीलाई विश्वस्त पार्दछ कि प्रभुमा आशा राख्नेहरूले चिलले जस्तै पखेटा फैलाएर उड्ने अनुभव गर्नेछन्। यशायाह 40:31। हामी कहिलेकाहीँ स्वतन्त्र रूपमा खसिरहेको जस्तो कुराको महसुस गर्दा पनि हामी यस कुरामा विश्वास गर्न सक्छौँ कि अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। आमेन। आजको विचार, जब म परमेश्वरमा आफ्नो भरोसा राख्छु तब म विश्राम पाउँछु। प्रार्थना। प्यारो पिता, सबै कुरा पूर्ण रूपमा हामीमा भर पर्दैन भनी सम्झन हामीलाई सहायता गर्नुहोस्। तपाईँको आत्माको लागि धन्यवाद जसले हामीलाई सम्हाल्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखिका दबरा मेरोप, मेन, अमेरिका। आजको प्रार्थनाको विषय चिन्ताले व्याकुल भएका मानिसहरूका निम्ति।